वर्षाका कारण देशका विभिन्न जिल्लाका प्रमुख राजमार्ग तथा सडक खण्ड अवरुद्ध भएका छन्। पहिरो, सडक कटान र सम्भावित बाढीका कारण राजमार्गहरू जुनसुकै बेला अवरुद्ध हुन सक्ने खतरा रहेको छ। यात्रा गर्नुअघि सम्बन्धित निकायबाट सडक अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सरकारी अधिकारीहरूले आग्रह गरिरहेका छन्। काठमाडौँ भित्र नै प्रमुख राजमार्गहरूको अहिलेको अवस्था के छ, यसबारे जानकारी गराउन हामीसँग हाम्रा खबरदाता विनोद श्रेष्ठ यति बेला तनहुबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। विनोद, अहिले ठ्याक्कै तपाईँ तनहुको कुन स्थानमा हुनुहुन्छ, त्यहाँको पछिल्लो खबर के छ? ल, पछिल्लो खबर अद्यावधि गराउनुहोस् न।
जिना, हामी एभिन्युज एट हाइवेको अपडेट दिनको लागि यतिखेर हामी मुग्लिङ पोखरा सडक खण्डको यो विमल नगरमा आइपुगेका छौँ। यो विमल नगरमा झन्डै एक महिना बढी भइसकेको छ, यो पहिरो अझै हटाइएको छैन। मुग्लिङ पोखरा सडक खण्ड 4 लेनको रहेको छ, तर यो 2 लेन अवरुद्ध भएको एक महिना बढी भइसक्दाखेरि पनि यो पहिरो हटाइएको छैन। यस विषयमा हामीले आयोजनाका कर्मचारीसँग केही बेर अगाडि कुराकानी गरेका थियौँ। यो पहिरो हटाउनको लागि चाहिँ मौसमले साथ नदिएको कारणले गर्दाखेरि अझै केही समय यो पहिरो चाहिँ हटाइने छैन भनेर भन्नुभएको छ। पहिरो हामी देखाउन चाहन्छौँ, यद्यपि अँध्यारो छ, हामी प्रयास गर्छौँ। यो विमल नगरमा यो खसेको यति ठुलो चट्टानहरू अझै पनि यो ठाउँमा जस्ताको तस्तै, जतिखेर पहिरो खसेको थियो त्यही अवस्थामा यो चाहिँ पहिरोहरू, ढुङ्गाहरू यहाँ रहेका छन्। पोखरा एउटा पर्यटकीय नगरी पनि हो। प्राय भारतबाट अथवा अन्य ठाउँबाट चाहिँ पोखरा घुम्नका लागि आउँछन् र सडक पनि पुनर्निर्माण भइसकेपछि यहाँ आउने पर्यटकहरूको उल्लेखनीय मात्रामा चाहिँ सङ्ख्या रहेका छन्। र यो लेन एउटा
एउटा लेन ब्लक हुँदाखेरि अर्को लेनबाट नै दोहोरो गाडी ओहोर दोहोर गर्दाखेरि त्यहाँनिर दुर्घटनाको अति नै जोखिम हुन्छ। तर सम्बन्धित निकाय यो पहिरो हटाउनको लागि मौन बसिरहेको देख्दाखेरि यहाँको स्थानीयहरू पनि अचम्मित भएका छन्। हामीले यहाँका स्थानीयसँग कुराकानी गर्न चाहन्छौँ। उहाँले पटक पटक यो पहिरो हटाउनको लागि धेरै चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ ढगाउनु भयो, तर अहिलेसम्म यो पहिरो हटाइएको छैन। एक महिना बितिसकेको छ। हामीले केही दिन अघि पनि सम्बन्धित निकायको व्यक्तिसँग चाहिँ यो पहिरोको विषयमा यो किन हटाइएन भन्ने विषयमा कुराकानी गरेका थियौँ। त्यो समयमा उहाँले चाहिँ हामी भोलिदेखि नै यो पहिरो हटाउने काम चाहिँ सुरु गर्छु भन्नुभएको थियो, तर पहिरो हटाइएको छैन। आज एक हप्तापछि हामी आइराख्दाखेरि पनि पहिरोको अवस्था जस्ताको तस्तै अवस्थामा छ। हामी यस विषयमा यहाँका स्थानीय एकजना हुनुहुन्छ रामकुमार श्रेष्ठ, उहाँसँग हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई एभिन्युज खबरमा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
किन यो पहिरो खसेको कति दिन भयो?
महिना पनि बढी दिन भयो।
किन त यो पहिरो अहिलेसम्म चाहिँ नहटाएको, के बुझ्नु भएको छ?
अब यो 2 वर्ष भएर बसिरहेको छ। अझै पनि सबै निकायलाई चाहिँ मैले गौर गरेको छु, गाउँपालिका वडादेखि लिएर चाहिँ तपाईँको प्रशासनदेखि लिएर जिल्ला प्रहरी कार्यालय, पत्रकारहरू सबै यही बाटो हुनुहुन्छ, आन्तरिक तथा बाह्यबाट पनि हुनुहुन्छ। त्यस्तो मर्स्याङ्दीको छेउमा वान वे राखेको छ, त्यो एउटा डिभाइडर तल राखेको अवस्था छ। तर त्यस्तो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र, मुक्तिनाथ र पर्यटकीय क्षेत्र पोखरा र हिमाल चढ्ने आन्तरक्षेत्र बाहिर पर्यटक नआउने काम कार्य चाहिँ जारी नै छ। तर किन जसले पनि मका एउटा चार्जिङ स्टेसन र एउटा होटल भएको कारणले गर्दाखेरि मकामा र स्वस्थ किन यो अवरुद्ध भएको रहेछ, कसले गर्ने भनेर
सरकारले गर्ने हो, सरकारले गर्ने हो, कसले गर्ने हो, सबै ठाउँमा म जानकारी गराएको छु। त्यसको चाहिँ कतैबाट पनि निकालिएको छैन। त्यो धरना भएको छ। त्यसको लागि चाहिँ।
त्यसको पहल गरिदिनु हजुरलाई पनि भने, त्योभन्दा एक हप्ता अगाडि पनि के भन्छ मिडिया मार्फत जाने लाइभ दिएकै हो। तर अहिले पनि अब यो अब पानी पर्छ, पानी परेको थियो ठिकै हो, तर 3-4 दिन भयो पानी त्यति नपरेको, त्यो त सफा गर्नु पर्ने दायित्व त नेपाल सरकारको पनि होला। कसलाई भन्ने भन्ने कुरो चाहिँ आउनु होला।
त्यत्रो समयसम्म यसरी यो ठाउँमा त पहिला पनि पहिरो चाहिँ खसिराख्ने ठाउँ नै हो।
हजुर,
यति लामो समयसम्म पहिरो नफालेको योभन्दा अघिल्लो समयमा नै हुन्थ्यो कि यो नै पहिलो पटक हो?
त्यो पहिलो पटक हो। नत्र भने यहाँ पहिरो आउँथ्यो र ठुकुन्दै सडक विभागले गर्थ्यो, तर अहिले चाहिँ यो चाहिँ एकदम लामो समय भयो। कसलाई भन्ने, कसलाई भन्ने अब
त्यो जुन यो अहिले पहिरो खस्नुभन्दा अगाडि पहिला खस्दाखेरि चाहिँ यो पहिरो हटाउन चाहिँ सडक डिभिजनबाट आउँथ्यो कि अथवा यो निर्माण जिम्मा पाएका ठेकेदार सिसिसी जुन छ गर्थ्यो, अहिले चाहिँ सिसिसी चाइनिज कम्पनी आएको के भन्छ चाइनिज कम्पनीले तपाईँलाई चाहिँ
सिसिसीले गर्थ्यो। आउँछ। अब यो केही दिनपछि गर्छु, केही दिन गर्छु, यो चाहिँ अब आश्वासन मात्रैमा सीमित रह्यो, तर काम अगाडि बढेको छैन। तत्काल यो काम बढाउनु पर्यो। त्यसले पनि मसिना यो सामाजिक एउटा यातायात कार्यालयबाट यातायात कार्यालयमा किन यो नहटाएको? तपाईँले चाहिँ झगडाउनु पर्यो, झगडाउनु कहाँ झगडाउनु?
गर्नुपर्ने ठाउँमा सबै ठाउँमा लगाइसक्यो, तर पनि पहिरो हटाउने काम सुरु भएको छैन।
अब जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय र सडक विभाग सिसी चाइना कम्पनीलाई चाहिँ एकपल्ट हामी यो सिद्धकोठा विकास समिति पत्रकार गर्छौँ। यदि भएन भने चाइना कम्पनीको गाडी हो तपाईँको रोक्छौँ। एकपल्ट चाहिँ ज्ञापन पत्र दिन पनि जान्छु र अब मौखिक भनेर चाहिँ कसैले पनि सुनेन।
हजुर,
अब यो लिखित नै दिएपछि हामी एकपल्ट जानकारी गराउँछु, त्यसपछि हामी अल्टिमेटम दिन्छु। अल्टिमेटम दिएर पनि यो
भएन भने हटाएन भने तपाईँहरू चाहिँ चक्काजाम गर्नुहुन्छ।
बाटो जाम गर्छ। हेर्नुहोस् त, यस्तो डेन्जर छ खोलाको नजिक। अब एउटा त्यो डिभाइडर चलिरहेको छैन, सबै प्रशासन यहाँबाट आइरहेको अवस्था छ। हेर्नुहोस् त, अब हेर्न सक्नुहुन्छ डिभाइडर चाहिँ भुइँमा खसेको छ। अब ठुलो गाडी जान सक्दैन, जान सक्ने अवस्था छैन।
धन्यवाद कुराकानीको लागि। जिल्ला हामी यतिखेर मुगलिङ पोखरा सडक खण्डको
विमल नगरमा छौँ। हाम्रो पृष्ठभूमिमा यद्यपि अँध्यारो छ तर हामी देखाउने कोसिस गरिरहेका छौँ। यति ठुलो चट्टानले एउटा लेन छोपिएको एक महिना बढी भइसक्यो।
यो चट्टानहरू सडक छोपेर बसेको अवस्था छ। र अर्को कुरा म तपाईँलाई देखाउन चाहन्छु, कतिसम्म चाहिँ यो लापरवाही भएको छ भने जुन चट्टानले एउटा लेन चाहिँ पहिरोले छोपिएको छ, त्योभन्दा तलपट्टि हामी हेर्छौँ भने तल जुन ढुङ्गा छ, एउटा ढुङ्गा, यो ढुङ्गा, यो जुन डिभाइडर यो छ, यो पनि खसेको अवस्थामा छ। यो चाहिँ अहिलेसम्म हटाइएको छैन। यो जसले गर्दाखेरि अर्को लेन पनि अहिले चाहिँ एकतर्फी चल्नुपर्ने अवस्था छ। तसर्थ सम्बन्धित निकायले जतिसक्दो चाँडो यो पहिरो हटाउने कार्यमा चाहिँ प्रमुखता साथ काम गर्नुपर्छ। र अर्को कुरा भन्नुपर्दाखेरि जुन यो ठ्याक्कै यो विमल नगर जहाँ अहिले हामी छौँ, यहाँनिर चाहिँ एउटा यातायात कार्यालय पनि छ। यातायातसँग सम्बन्धित कार्यालयकै अगाडि यसरी पहिरोले महिना दिनसम्म सडक अवरुद्ध हुँदाखेरि पनि पहिरो नहटाउनु साँच्चै एउटा लाजमर्दो कुरा रहेको छ। यसतर्फ हामी जोरदार आवाज
विनोद, जस्तो कि यहाँले हामीलाई बताउनुभयो विगत एक महिनादेखि त्यो सडक अवरुद्ध छ, पक्कै पनि पूर्ण रूपमा बन्द छैन, तर त्यसको लागि तत्काल वैकल्पिक रुट चाहिँ खुलाउने व्यवस्था के कस्तो गरिएको छ त? वैकल्पिक रुट छ त?
कुराकानी गरिरहेका छौँ। यो चार लेनको सडकमा एउटा लेन, यो दुईटा लेन चाहिँ दुईटा सवारी साधन चल्न सक्ने, अर्को लेन चाहिँ बन्द छ। अर्को हामी देख्न सक्छौँ यतापट्टि गाडी चलिरहेको अवस्था छ, जसले गर्दाखेरि आउने जाने गाडीहरू एउटै लेन, त्यो पनि आधा जस्तो ढुङ्गा खसेर यहाँनिर चाहिँ सडक अवरुद्ध हुन पुगेको छ। त्यो माथि तल मर्स्याङ्दी नदी नजिकै छ, एकदमै जोखिम छ। तर यो जोखिमलाई मध्यनजर गरेर सम्बन्धित निकायले जुन तरिकाले काम गर्नुपर्ने हो त्यो काम भइरहेको छैन। र यो जानकारीसँगै हामी अन्य हाइवेको अपडेट पनि गर्न चाहन्छौँ। रिना, यतिखेरसम्म मुगलिङ रामघाट सडक खण्डमा कुनै अवरोध छैन। मुगलिङ काठमाडौँ सडक खण्ड पनि यतिखेरसम्म सामान्य अवस्थामा रहेको छ। रातको समयमा सकभर यात्रा नगरौँ, यदि यात्रै गर्नुपर्ने छ भने पनि यतिखेर यात्रा गर्न सकिने अवस्था छ। पानी परेको छैन, मौसम सफा छ। केही बेर अगाडि दिउँसो पानी परेको थियो भने यतिखेर पानी परेको छैन।
विनोद, जस्तो कि अहिले त मुगलिन नारायणगढ राजमार्ग अवरोध छैन, यदि ठुलो पहिरो गएर राजमार्ग पूर्ण रूपमा बन्द भयो भने चाहिँ प्रशासनको चाहिँ पहिलो कदम चाहिँ के हुन्छ जस्तो लाग्छ यहाँलाई, के होला?
यात्रा
प्रशासनले यस विषयमा निकै नै चाहिँ ध्यान दिएको छ र जनताहरूलाई चाहिँ त्यहाँको अवस्था, पहिरोको अवस्था के छ घरबाट निस्किनुभन्दा अगाडि नै थाहा होस् भनेर लुना जीपीएस, लुना आइओटी भन्ने एउटा मोबाइल एप्लिकेसन छ, जो कोहीले पनि मोबाइलमा एन्ड्रोइड अथवा आइफोनमा चाहिँ डाउनलोड गरेर त्यहाँको हाइवेको अवस्था प्रत्यक्ष रूपमा ताजा हेर्न सकिने अवस्था चाहिँ गरिएको छ, जसले गर्दाखेरि जनताहरू पनि सचेत भइसकेका छन् कि त्यहाँनिर पहिरो खसेको छ छैन। यदि पहिरो खसेको छ भने उहाँहरू यात्रामा निस्किनुहुन्न। यदि हाइवेमा गाडीहरू चलिरहेको छ भने उहाँहरू निस्किनुहुन्छ। र साथै यसरी नै अन्य ठाउँमा पनि प्रशासनले ठाउँ ठाउँमा पहिरोको जोखिम क्षेत्रहरूमा क्यामेरा राख्नको लागि चाहिँ तयारी गरिरहेको अवस्था छ। र प्रशासनले यो ठाउँमा यो जुन मुगलिङ नारायणघाट सडक खण्ड मात्रै नभइकन मुगलिङ काठमाडौँ सडक खण्डमा पनि यदि पहिरो खसिहाल्यो भने पनि ती ठाउँहरूमा पहिरो हटाउनको लागि मेसिनहरू तयारी अवस्थामा राखेको छ।
विनोद, जस्तो कि यहाँ अहिले हामीसँग विमलनगर तनहुबाट जोडिनु भएको छ र त्यो राजमार्गको कुन कुन खण्डमा चाहिँ पहिरोको उच्च जोखिम छ भनेर चाहिँ पहिचान गरिएको छ त?
जिना, जुन ठाउँमा अहिले हामी उभिरहेका छौँ, अहिले अँध्यारो छ, माथि देखाउन सकिँदैन। यो यस्तो ठुलो भिड छ, यो चाहिँ पहिरोको अति नै जोखिम क्षेत्र हो। यो ठाउँमा सडक निर्माणको समयमा नै पहिरोको रोकथामको लागि चाहिँ के काम गरेको भनेर चाहिँ अघि हामीलाई आयोजनाका एकजना कर्मचारीले चाहिँ विष्णु पाण्डे सरले चाहिँ जानकारी गराउनु भएको थियो। यद्यपि यो उहाँले भन्नुभएको अनुसार चाहिँ 1% मात्रै यो पहिरोको जोखिम रहेको छ भनेर उहाँले बताउनु भएको छ। त्यो 1% जोखिम जुन भन्नुभएको छ, त्यो 1% जोखिमले निम्त्याएको यो एक महिनासम्म यो सडक अवरुद्ध हुँदाखेरि पनि यो पहिरो हटाउन सक्नु भएको छैन। उहाँले चाहिँ भन्नुभएको छ यो पहिरोको अति नै जोखिम छ। योभन्दा अगाडि एउटा स्काभेटर चालक चाहिँ यहीँ माथिबाट खसेको ढुङ्गा लागेर चाहिँ उहाँको चाहिँ ज्यान जान गएको थियो, जसले गर्दाखेरि यो ठाउँ चाहिँ अति नै जोखिम छ भनेर भन्नुभएको छ। र हामीले यो सडक निर्माण गरिराख्दाखेरि किन चाहिँ यो पहिरोको अति जोखिम क्षेत्रहरूमा पहिरो रोकथामको काम गरेन भन्दाखेरि उहाँले चाहिँ पहिरोको रोकथामको काम भएको छ, अब 1% बाँकी छ, त्यो पनि हामी रोकथामको काम गर्ने भनेर बताउनु भएको छ।
हस्त, जानकारीको लागि धन्यवाद विनोद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एभिन्युज खबरका खबरदाता विनोद श्रेष्ठ, हामीसँग विमलनगर तनहुबाट जोडिएर प्रत्यक्ष सम्पर्कमा जोडिएर एभिन्युज एट हाइवे अन्तर्गत पछिल्लो खबर अद्यावधिक गराउँदै हुनुहुन्थ्यो।